आज यिनीहरूले के गर्थे भनेदेखि नेवा मोर्चा बनाएर उपत्यकाभित्र हरेक जिल्लाबाट आएर बसेका हरेक जातिका मान्छे एकै ठाउँमा उभिएका नेपाली जनतालाई टुक्रा टुक्रा बनाएर यिनीहरू नेता बनियो। यिनीहरू भनेको जुन जातीयताको हिसाबमा राष्ट्रघाती मात्र होइन, ब्रह्माण्डवाद भन्थ्यो कि ब्रह्माण्डवाद भन्ने 7-8 जना जन्मियो। बाहुनमा पनि ब्रह्माण्डवाद, आफ्नो जात बेचेर खाने र अर्काको जातमा पनि विवाद गर्न सक्ने राष्ट्रघातीहरू 5-7 जना। हिजो मैले सामाजिक सञ्जालमा हेरेँ, काठमाडौँमा 7 लाख मान्छे उठाउने अरे, 7 जना उठाएर देखाउनु साथी। तपाईँले विगतमा लुटेको पैसाहरू खर्च नगरिकन 7 जना तपाईँको आसेपासे हिँड्ने मान्छे देखाउनुहोस्। आज हिजोको राजा र पछि बनेको राजा हेर्नुहोस् त, पहिलाको राजाले आफ्नो 240 वर्ष शासन चलाएको नारायण हिटी छोड्ने बेलासम्म हाँसी हाँसी छोडे। अहिले जनतालाई मारेर सोझो सिधालाई रुखमा चुन्नाएर खाल्टो खनेर पुरेर विभिन्न यातना दिएर मारेकाहरूले अझै पनि हामी 7 लाख उतार्छौँ, हामी अझै पनि सरकारमा आउँछौँ भनिरहेछ। श्री 5 सरकार महाराज धिराजले जनताको नासु जनतालाई, अब जनताले दियो भने म आउँछु भनिरहेछ। कति फरक छ। अझसम्म बालेन चुप लाएर बसिरहेका छन्। बालेनले यिनीहरूले जस्तो नैतिकता बिन गरेका छैनन्। बालेनले चाह्यो भने, सुडनले चाह्यो भने यिनीहरू जस्तो राष्ट्रघाती हो भने, नेपाल बेच्नु चाहने भने, व्यक्तिगत इगो छ भने यिनीहरूले एकैछिनमा हाल्ने अधिकार छ। मैले धम्की दिइसकेपछि मलाई कतै पद दिन्छ कि भन्दा आज संसद भवनभित्र छिर्नु नसक्नुको कारण के हो? के कारणले छिर्न सकेन?
होइन, माननीय हो उहाँ अहिले पनि।
माननीय भएर किन छिरेन संसद भवनभित्र? किन लाजले? हिजो मै हुँ भनेर हिँड्थ्यो, आज त त्यो भ्याकुटो जस्तो लुकेर हिँड्नुपर्छ कि, पुरै लुकेर खुसखुस गरेर के छ? केही छ? बालेनले अधिकार दियो भने नेपाली जनताले ललितपुर, भक्तपुर, काठमाडौँ मात्रै होइन, 75 जिल्लामा कालो मुसलो दलेर चाहिँ घुमाउने सम्भावना भइसक्यो। अहिले हामी सुध्रेर आउँछु, युवाहरूलाई नेतृत्व सम्हाल्नुको लागि हामी सहयोग गर्छौँ भनेदेखि सम्भावना छ। होइन भने यही अवस्थामा गयो भने बालेन सरकार मात्रै होइन, नेपाली जनता र नेपाल सरकार बसेर वार्ता गरेर 5 बाई 5 को कोठा बनाएर जङ्गलमा लगेर म्युजियम बनाएर राख्ने बेला भएको छ। नेपालको भ्रष्टाचारी को हो, नेपाललाई गरिबीमा लाने को हो, नेपाली जनतालाई मर्न बाध्य बनाउने को भन्दा यिनीहरू हो भनेर देखाउने बेला भएको छ। पहिलाको नेपाल सरकारसँग थियो, हान गोली भन्थ्यो, अहिले त सर्व गर्थ्यो। पहिलाको नेपाल सरकारसँग थियो। अहिलेको सरकारले जहाँ घटना त्यहाँ गृहमन्त्री छ, जहाँ घटना त्यहाँ प्रधानमन्त्रीको स्पष्टीकरण छ, जहाँ कानुनमा परेको छ कानुन मन्त्री पुगेको हुन्छ। आज देखेँ त हामीले विगतमा एउटा स्विमिङ पुल उद्घाटन गर्नुको लागि प्रधानमन्त्री पुग्थ्यो भने आज सुरुङमार्ग जस्तो उद्घाटन गर्नुको लागि भौतिक तथा यातायात मन्त्री पुग्यो। कति चेन्ज भएको छ त्यो कुरालाई पनि व्याख्या गरौँ न। सबै नेपाली जनता र व्यक्तिमा फरक हुनसक्छ। हेर्नु, दल बिग्रेको कारण के हो? म अध्यक्ष भनेर अहमता भयो, पार्टी बिग्रेको कारणै त्यही हो। म अध्यक्ष हो मैले भने जस्तो हुन्छ। त्यो सबै बराबर गरिदिएको भए आज यो सबैले जिम्मा लिनु पर्थ्यो नि। हामी यो जनताको हस्ताक्षर महाअभियानमा कुनै पनि साथीहरू दुर्घटना भयो भने 2.75 करोड जनताले जिम्मा लिन्छौँ, एक्लैले होइन। मेरो संस्था होइन, तेरो संस्था होइन, हाम्रो संस्था। हाम्रो आमा बाउ 60 वर्ष कट्नु बित्तिकै वृद्ध भत्ता खाने, यिनीहरू 60 हुँदा पनि मै 18 वर्षको भनेर युवा भनेर अझै देशलाई भ्रममा पार्ने राष्ट्रघाती होइन, दलाल होइन।
प्रचण्डले लात हानेर निकाले हो कि तपाईँले छोडेर आउनुभयो? अहिले विरोध गर्नुभएको छ अरे खुब।
यस्तो सबभन्दा पहिला प्रचण्ड भन्ने व्यक्ति कुन ठाउँबाट आएको, कुन ठाउँमा हुर्केको, कसरी त्यो ठाउँमा पुग्यो भन्ने कुराहरू पत्रकार महोदयहरूले बुझ्नुपर्छ। सामाजिक सञ्जालभन्दा पनि
होइन, हिजो त गोडा मलेर हिँड्नु भएको थियो नि त तपाईँ।
होइन, उहाँसँग हिँडेको होइन, उहाँको विचारमा हिँडेको
होइन, हिजो चाहिँ ठिक त्यही मान्छे, आज त्यही मान्छे बेठिक।
होइन। तपाईँले के बुझ्नु पर्यो भनेदेखि त्यो मान्छे ठिक बेठिक होइन। अहिले हामीले जुन संस्थागत रूपमा राज संस्थाको आवाज उठाइरहेको थियौँ, विगतमा त्यही राज संस्था हटाउनुको लागि आवाज उठाउने व्यक्ति हामी नै हुन्। राजतन्त्र मुर्दाबाद भन्ने व्यक्ति पनि हामी हुन्। हामीलाई एउटा जुन राष्ट्रघाती दलाल र त्यति मात्र होइन, आफ्नै आमालाई बन्दगी राख्न सक्ने र आफ्नै छोरालाई कतै कतैबाट हत्या गरेको भन्ने कुराहरू पनि सुनेका थिए। जुन चितवनमा भएको व्यक्ति घरमा आएर मृत्यु भयो भन्ने कुराहरू पनि सुन्यौँ हामी सामाजिक सञ्जालबाट। त्यतिसम्म गर्नु सक्ने व्यक्तिको कुराहरू कति गर्ने के?
होइन
प्रचण्ड भन्ने एउटा राष्ट्रघाती मात्र होइन, भइपरि आयो भने आफू व्यक्तिगत बाँच्नुको लागि आफ्नै छोराछोरीलाई पनि नबचाउने खालको, आफ्नो परिवारलाई पनि सिद्ध्याउन सक्ने व्यक्ति। त्यही भएर
होइन, उनले त 7 लाख मान्छे उतारेर एकै दिनमा यो सरकार त पर्लक्कै पल्टाइन्छ भने त
होइन, उहाँको 7 लाख विगतमा यदि सोनिगभित्र उपत्यकाभित्र जुन नेवा जातिको नेवा मोर्चा नबनाएको भए अथवा प्रचण्ड र केपी पाटनमा नबसिकन आन्दोलन गरेको भए उही बेला सिद्धिसकेका व्यक्ति। नेवार समुदायले बचाएर, नेवार समुदायले मकै माल्पा जुन तरकारीहरू दिएर बचाएर राखेका र पाटन कलेज पढ्न आउँदाखेरि नेवार समुदायले नरबहादुर कर्मचारीको घरमा उहाँलाई निःशुल्क भाडाबिनको, किन उपत्यकाभित्र पहिल्यैदेखि एउटा सामाजिक काम गर्ने क्षेत्र नेवार समुदायको, त्यो भित्र के भनेदेखि गाउँबाट आएका व्यक्ति काठमाडौँमा पढ्न आएका, यसको केही छैन भनेर प्रचण्डलाई पनि सुकुल र तन्दा दिएकै थियो, सिरक दिएकै थियो, केपीलाई पनि दिएको। आज यिनीहरूले के गर्थे भनेदेखि नेवा मोर्चा बनाएर उपत्यकाभित्र हरेक जिल्लाबाट आएर बसेका हरेक जातिका मान्छे एकै ठाउँमा उभिएका नेपाली जनतालाई टुक्रा टुक्रा बनाएर यिनीहरू नेता बनियो। यिनीहरू भनेको जुन जातीयताको हिसाबमा राष्ट्रघाती मात्र होइन, ब्रह्माण्डवाद भन्थ्यो कि, ब्रह्माण्डवाद भन्ने 7-8 जना जन्मियो। बाहुनमा पनि ब्रह्माण्डवाद, आफ्नो जात बेचेर खाने र अर्काको जातमा पनि विवाद गर्न सक्ने राष्ट्रघातीहरू 5-7 जना। हिजो मैले सामाजिक सञ्जालमा हेरेँ, काठमाडौँमा 7 लाख मान्छे उठाउने अरे, 7 जना उठाएर देखाउनु साथी। तपाईँले विगतमा लुटेको पैसाहरू खर्च नगरिकन 7 जना तपाईँको आसेपासे हिँड्ने मान्छे देखाउनुहोस्।
होइन, तपाईँको चुनौती हो कि धम्की
चुनौती हो। उहाँसँग त म एक्ला एक जस्तो भने त्यस्तै च्यालेन्ज गर्न तयार छु।
प्रचण्डलाई?
प्रचण्डसँग 1 to 1 वार्ता गर्नु पनि तयार छु। उहाँहरूको समूह र म एक्लै खुला मञ्चमा बसेर बहस गर्नु पनि चाहन्छु राष्ट्रको लागि। उहाँले आजसम्म
होइन, उहाँ त गणतन्त्रको नायक हो, तपाईँले फेरि चाहिँ 7 जनाले पछ्याउँदैन भन्ने
कसरी कसले बनाइयो त्यसलाई बनाउने तपाईँ हामी होइन, तपाईँ हामी नै होइन उहाँलाई बनाउने।
होइन त भन्ने उहाँलाई फेरि तपाईँले
उहाँ को हो भने कि हामी जस्तै व्यक्ति होइन, तपाईँ हामीले प्रचण्ड बनाइदिएको होइन। विगतमा के थियो उहाँको इतिहास पल्टाउँ न, छ के अहिले आएर त्यही पाटनको बङ्गलामुखीमा एउटा कोठा लिएर बस्ने, जब गणतन्त्रको नाममा राज संस्था हटाएर आफ्नो व्यक्तिगत स्वार्थमा अरबौँ रुपियाँ लुट्नेलाई जे भन्दा पनि पाप लाग्दैन। तर उहाँ मानव मान्छे नेपाली नै हो, तर उहाँ नेपाली भएर पनि नेपाली पहिचान र पृथ्वीनारायण शाहको सन्तान हुन सकेन।
होइन। हिजो चाहिँ नि हाम्रो महान चाहिँ नि जनयुद्धको नायक सुप्रिमो भनेर खुट्टा चाहिँ नि मोल्ने, आज आएर त्यहाँ अवसर नपाएपछि, त्यहाँ हड्डी चुस्न नपाएपछि अहिले गाली गर्ने तपाईँ प्रचण्डलाई
सुन्नुहोस् पत्रकार महोदय, तपाईँहरूले अन्तर्वार्ता लिँदा शब्दलाई व्याख्या गर्न सिक्नुहोला। उहाँ भनेको नेपालको प्रचण्डको अनुहार होइन, प्रचण्डको विचारमा हिँड्यो होइन, प्रचण्डको कार्यकर्ता होइन, विचारमा हिँडेको व्यक्ति हो, विचारमा हिँडेको मान्छे हो।
होइन। तपाईँ हिजो चाहिँ प्रचण्डको अनुयायी होइन तपाईँ, प्रचण्डको कार्यकर्ता होइन तपाईँ, किन होइन? प्रचण्ड पदमा हिँड्ने मान्छे होइन तपाईँ हिजो?
यो कुरा ढुक्काउनुहोस् तपाईँ। विचार र आस्थामा हिँडेको, आस्था र विचार र व्यक्तिगतमा फरक हुनसक्छ। आज हामीले यो किन बनाइरहेका छौँ?
होइन, हिजो प्रचण्ड पद भन्ने, आज चाहिँ राजा पद भन्ने, भोलि बालेन पद भन्ने, तपाईँलाई कसले पत्याउने?
जनताको महाअभियान भनेर किन होइन? सुन्नुहोस्, बालेन पट होइन, नेपालमा नेपाल जोगाउने जुनसुकै दल जुनसुकै संस्था होस्, राम्रो काम हुनुजेल हामी नेपाली भएर उहाँहरूलाई साथ र समर्थन दिन्छौँ।
किन पत्याउने? कसरी पत्याउने? बालेनले कस्तो काम गरेको छ त्यसो भने ट्याक्क भन्नुहोस्।
अहिले बालेनले केही कामहरू राम्रै गरिरहेको छ, त्यो काममा अझ पूर्णता दिनुको लागि जबसम्म नेपालमा कर्मचारी तन्त्र अन्त्य गर्नु सक्दैन, बालेनले पनि काम गर्नु गाह्रो छ। कर्मचारी तन्त्र त्यो किन भनिरहेछ भने कर्मचारी तन्त्र भनेर विगतका राष्ट्रघातीहरू आफ्नै आमालाई बन्दगी राख्ने, नेपाल बेच्ने, 17,000 मार्ने, 10,000 बेपत्ता बनाउने, प्लेन हाइजेक गर्ने, झापा काण्ड मचाउनेहरूको हातमा अहिले पनि कर्मचारीहरू। त्यो भएर त्यो कर्मचारीहरूलाई चेनफेन नगरिकन न्यायालय नेपाल सरकारको नभएसम्म न्यायालय पनि हाम्रो हातमा हुँदैन। किन भन्दाखेरि विष्णु पौडेलको कुरा हेरौँ न, सामान्य व्यक्तिले, उदाहरण मैले भनौँ, कुनै संस्थाबाट व्यवसाय गर्नुको लागि 5 लाख रुपियाँ लिएँ, मैले 15 लाख रुपियाँ तिरेँ, तर 5 लाख रुपियाँसम्म कटेन। उहाँलाई चेक दिइरहेको थियो, त्यो चेक अनुसारले 2 वर्ष जेल बस्नु पर्यो। यिनीहरूले त्यत्रो भ्रष्टाचार गर्दा पनि छुटाउनुको लागि 1 रुपियाँ तलौट राख्नु नपर्ने। किन भन्दाखेरि हिजो यिनीहरूसँग दारू पन्य भारा हुने बेलामा नियुक्ति कर्मचारी बनाएको छ। त्यो नियुक्ति कर्मचारीले आफूलाई नुन खुवाएकोलाई सोझो गर्नुपर्छ भनेर अहिले पनि न्यायालय पैसामा बिगिरहेको छ। र पैसामा मात्र
होइन, न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई तपाईँ फेरि चाहिँ आरोप नलाउनुहोस् है, सङ्गीन आरोप फेरि।
आरोप लगाएका होइन, त्यहाँभित्र केही व्यक्तिहरू माओवादी, काङ्ग्रेस, एमाले, जुन अहिले राजा ल्याउँछ भन्ने एउटा दल छ, आफआफै टाउको फुटाउने, आफआफै हानाहान गर्ने, मन परी बोल्ने, राजाको नाम बेचेर खाने राष्ट्रघातीहरूको पनि छ।
होइन, तपाईँ आफै राजाको त फोटो टाँस्नु भएको छ छातीमा, तपाईँ चाहिँ के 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 कसको नाम बेच्ने त्यसो भए?
त्यही भएर सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हामीले नाम बेच्नु खोजे, यहाँ पढ्नुहोस् तपाईँले, जनताको हस्ताक्षर महाअभियान राज संस्था सहितको हिन्दू राष्ट्र। हामीले अभिभावक बिना देश चल्दैन भनेर हामीले फोटो लिएर हिँडेका छौँ। आज बाध्यता बनाइयो। हिजो यिनीहरूलाई पनि राजा बनाएका थियौँ, तर आज हिजोको राजा र पछि बनेको राजा हेर्नुहोस् त। पहिलाको राजाले आफ्नो 240 वर्ष शासन चलाएको नारायण हिटी छोड्ने बेलासम्म हाँसी हाँसी छोड्यो। अहिले जनतालाई मारेर सोझो सिधालाई रुखमा चुन्नाएर खाल्टो खनेर पुरेर विभिन्न यातना दिएर मारेकाहरूले अझै पनि हामी 7 लाख उतार्छौँ, हामी अझै पनि सरकारमा आउँछौँ भनिरहेछ। श्री 5 सरकार महाराज धिराजले जनताको नासो जनतालाई, अब जनताले दियो भने म आउँछु भनिरहेछ। कति फरक छ यो राजा र यिनीहरूको। के दाजो गरेको तपाईँले?
भनेपछि छोटे राजा हुन् प्रचण्ड?
यिनीहरू भनेको एउटा त्यो मङ्गलमा बस्ने छ नि भ्याकुट, त्यो जस्तै भइसक्यो।
होइन, भ्यागुतै हुन् प्रचण्ड?
प्रचण्ड भ्याकुटै हो अहिले। त्यो यो बर्खा महिनामा निस्किने, जाडो महिनामा हराउने, खाल्डोको खाल्डो।
जति उफ्रे पनि खाल्डोको खाल्डो।
अहिले धान रोप्ने बेला निस्किन्छ त्यो, जब धान काटिसकेपछि हराउँछ। हेर्नु तपाईँले, मैले आज सामाजिक सञ्जालमा भने
होइन, अरूले त छेपारो भन्थ्यो, तपाईँले त भ्यागुतै भनिदिनु भयो।
होइन, छेपारो त त्यो सबैले भनेका कुरा, भ्याकुट र छेपारोमा फरक छ। त्यो भ्याकुट किन भन्दाखेरि 4-5 जना मान्छे देखेपछि चिच्याउने क्या, अनि नदेखेपछि छेपारो जस्तो लुक्ने क्या। कसको साथ लिँदा हुन्छ, एमालेको हुन्छ कि काङ्ग्रेस हुन्छ? मलाई अचम्मको कुरा के
होइन, आधी उरी ल्याउँछौँ भन्दैछन् यिनले।
होइन, मुखले ल्याउनु।
काठमाडौँमा 7 लाख उतार्ने, प्रत्येक जिल्लामा 50 देखि 1 लाख उतार्ने।
मैले अघि नै भने पत्रकार महोदय, 7 जना मान्छे नेपाली जनतासँग उसको कार्यकर्ता भिड्नुको लागि तयार गर्नु। भिड्नु भनेर गनले होइन, हातले होइन, विचारमा भिड्ने, आस्थामा भिड्ने, नेपालको लागि बोल्न सक्ने कार्यकर्ता निकाल न। अब आउने भनेको प्रचण्डको कार्यकालमा जसरी घर बनाउनु पाइयो, जसरी जग्गा किन्न पाइयो, जसरी कर्मचारी बन्नु पायो, जसरी टिचरमा प्रिन्सिपल बन्नु पायो, नियुक्तिबाट पाएका व्यक्तिहरू चाहिँ उसँग आउला। तर त्यो पनि यसरी लुगा लाएर होइन, उहाँहरू यसरी आउँछ कि लुकेर आउँछ, हामी पनि छौँ भन्छ, पछाडिबाट फुट्टिन्छ।
भनेपछि
प्रचण्डले केपी ओली र शेरबहादुरलाई धम्की दिएको नेपाली जनतालाई, हामीसँग कार्यकर्ता छ भनेर।
कहाँ बालेनलाई धम्की दिएको छ नि, कहाँ के बोल्दै उसलाई दियो भने
बालेनलाई त सिन्को पनि भाँच्न सक्दैन बालेनसँग।
हो र
बालेनले चाह्यो भने एक सेकेन्डमा लहरै हालिदिन्छ फेरि एक सेकेन्डमा।
प्रचण्डलाई
अझसम्म बालेन चुप लाएर बसिरहेका छन्। बालेनले यिनीहरूले जस्तो नैतिकता बिन गरेका छैनन्। बालेनले चाह्यो भने, सुडनले चाह्यो भने यिनीहरू जस्तो राष्ट्रघाती हो भने, नेपाल बेच्नु चाहने भने, व्यक्तिगत इगो छ भने यिनीहरूले एकैछिनमा हाल्ने अधिकार छ।
एक सेकेन्डमा हाल्छ यिनीहरूलाई, खोरमा खोरमा जाग्छ, दम छ बालेनसँग, त्यो सुदनसँग छ।
एक सेकेन्डमा, एक सेकेन्डमा उहाँले किन छैन? 5000 मारेको जिम्मा लिए हकेन, 5000 सेनाले मारे, 5000 मैले मारे भने हकेन, त्यो ज्यानमा हकेन, आफैले म ज्यानमा रहनेछ। अर्को कुरा, हिजो आफ्नै टाउको मूल्य तोक्नेसँग आज एकता गर्ने भ्याकुटासँग के कुरा गर्ने? हिजो आफ्नै टाउको मूल्य तोकेछ, जिउ खोलामा टाउको झोलामा झोलाभरि पैसा भनेर काङ्ग्रेस एमाले भनेको थिए होइन।
होइन, भनेपछि प्रचण्डले बालेनको एउटा रौँ पनि हलाउन सक्दैन,
आज कुनै केही पनि गर्न सक्दैन।
माखो मार्दैन, एउटा रौँ हलाउँदैन बालेनको।
त्यो बालेनले मैले धम्की दिइसकेपछि मलाई कतै पद दिन्छ कि भन्दा आज संसद भवनभित्र छिर्नु नसक्नुको कारण के हो? के कारणले छिर्नु सकेन?
होइन, माननीय हो उहाँ अहिले पनि,
माननीय भएर किन छिरेन संसद भवनभित्र? किन लाजले? हिजो मै हुँ भनेर हिँड्थ्यो, आज त त्यो भ्याकुटो जस्तो लुकेर हिँड्नुपर्छ कि, पुरै लुकेर खुसखुस गरेर। के छ? केही छ?
केही छैन, बाघ भन्छ प्रचण्ड, गणतन्त्रको नायक, पिता, सुप्रिमो।
केही पनि छैन। बाघ त होइन, आफैले सुन्नु न, अरूहरूले तपाईँ भन्नु भन्दा पनि आफैले के भन्छ थाहा छ? म पै भनेर हिँडेको छ। म पै र तपाईँमा कति फरक छ? ऊ आफै म पै भनिरहेको छ। त्यो भन्ने अन्तिम सास फेर्दैछ। एकपटक थर्काउँ, सके थर्काउने सरकार थाल्ने, नसके प्याकुटो भएर लुक्ने भनेर उसले आवाज उठायो।
होइन, बालेनले जाग्छ थुन्छ भनेर यिनी डराएका हुन्, बौलाएका हुन्
स्पष्ट रूपमा बालेनले यदि थुनेन भने, बालेनले अधिकार दियो भने नेपाली जनताले ललितपुर, भक्तपुर, काठमाडौँ मात्रै होइन, 75 जिल्लामा कालो मुसलो दलेर चाहिँ घुमाउने सम्भावना भइसक्यो।
प्रचण्डलाई।
किन प्रचण्ड मात्रै होइन, सेरे प्रचण्ड सबैजना विगतका गणतन्त्र ल्याउने, गनाउनु तन्त्र ल्याउने व्यक्तिहरूलाई सकाउने बेला भएको छ।
होइन, तपाईँले यो बोल्ने पाएको अधिकार पनि प्रचण्डले ल्याएको भन्दैछन्, तपाईँलाई गाली गर्न भनेर त ल्याएको होइन होला नि त।
होइन होला, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँ आफैले भन्नुभयो होइन, जनताको अधिकार हनन भयो भनेर राज संस्था हटाउनु खोजे होइन। राज संस्था यिनीहरूले हटाएको हो, राजा आफैले छोडिदिएको होइन कि यिनीहरूले हटाएको? यिनीहरूलाई जनताले धुलो चाख्नु दिँदा पनि चिच्याउनु भनेपछि कतिसम्म नैतिकता छ कि राजाले आजसम्म बोल्नु भएको छ जनताको विरोध गरेर? यिनीहरूले कति विरोध गर्यो?
भोट नआउनु बित्तिकै आफ्नै कार्यकर्ताहरूलाई सर्वबर्व गर्यो, कारवाही गर्यो। योभन्दा नाजुक
होइन, प्रतिगामीहरूले देशमा चलखेल गरेका छन् भनेका छन्, मधेसमा गएर जनताहरू उचालेका छन्, देख्नु भएको छ, बालेनले मधेसीहरूलाई हेपेको छ, पेलेको छ भनेका छन्।
होइन। तपाईँको यही चिम जल्ने बेला कति उज्यालो हुन्छ, यो चिम जल्ने बेला के उज्यालो हुन्छ, लास्टमा हामीलाई अँध्यारोमा हालिदिन्छ, फ्याक्क गएपछि।
हेर्नु
अब यिनीहरू त्यो चिम जस्तै जान खोजिरहेछ। यो कुरा प्रष्ट हुनु, चिम जस्तै जति उज्यालो भइरहेछ नि, यो दुईवटा चिम जलोस् त हामीलाई लाइट पुग्दैन। यिनीहरू अहिले ढुरमुरमा छ, आधी लाइटमा छन्, आधी बिना लाइटमा छन्।
भनेपछि मर्ने बेलामा कुनै के को पखेटा पलाउँछु भन्थ्यो, त्यही हो उदाहरण।
प्रष्ट रूपमा उहाँहरू राति रक्सी बिना बाँच्नु सकेको छैन।
रक्सीको सहारामा छन् यिनीहरू।
स्पष्ट रूपमा अस्ति नगरकोटमा लड्यो होइन त, गोदावरीमा टोइलेटमा लडेर यहीँ मिडिसिटीमा ल्याएको होइन। अस्ति शेरबहादुर गएन, माधव गएन, केपी ओली किडनी फेर्नुपर्ने भएन, अब पनि फेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले गरेको कामलाई नेपाली जनतासँग तपाईँहरूले माफी माग्छौ, विगतमा हामीले कमी कमजोर गऱ्यौँ, अहिले हामी सुध्रेर आउँछु, युवाहरूलाई नेतृत्व सम्हाल्नुको लागि हामी सहयोग गर्छौँ भनेदेखि सम्भावना छ। होइन भने यही अवस्थामा गयो भने बालेन सरकार मात्रै होइन, नेपाली जनता र नेपाल सरकार बसेर वार्ता गरेर 5x5 को कोठा बनाएर जङ्गलमा लगेर म्युजियम बनाएर राख्ने बेला भएको छ।
यिनीहरूलाई
टिकट काटेर हेर्नु जानुपर्ने, नेपालको भ्रष्टाचारी को हो, नेपाललाई गरिबीमा लाने को हो, नेपाली जनतालाई मर्न बाध्य बनाउने को भन्दा यिनीहरू हो भनेर देखाउने बेला भएको छ। मलाई त एउटा कुरा के लागिरहेछ भने केपी ओली दाईले जावलाखेलको एउटा जू थियो, भक्तपुरमा सूर्यनायकमा बनाउनु भन्ने भएको थियो, जग्गा लिनुभएको थियो, त्यहाँ लगेर यिनीहरूलाई राख्दा के फरक पर्छ बालेन सरकार? तपाईँ र नेपाली जनता दलमा नभएका नेपाली जनता र नेपाल सरकारको कोर्डिनेसन गरौँ, नेपाली जनताले खोर बनाउँछ, तपाईँहरूले लिएर आउनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि अब
होइन, यो धम्की कि चेतावनी तपाईँको?
यो प्रष्ट रूपमा उहाँहरूलाई सुझाव पनि हो, धम्की पनि हो।
होइन, हिजो उहाँकै पार्टीमा हिँड्ने मान्छे हो तपाईँ कार्यकर्ता,
होइन, उहाँको पार्टी होइन के साथी, मैले अघि पनि भने फेरि भन्छु, उहाँको पार्टी होइन, उहाँको एजेन्डामा हिँड्ने हो।
होइन?
उहाँले दिएको एजेन्डा ठिक थियो कि पहिला घाँस बाँस कपासको हामीले हानेर आएको, सबै नेवार समुदायले हानेको, त्यसपछि त नङ्गोचार भएको नि।
तपाईँले लात हाने कि प्रचण्डले लात हाने? तपाईँलाई प्रचण्डले लात हानेर आएको?
जब नेवार मोर्चा गठन खारिज गर्यो त्यसपछि प्रचण्ड नङ्गोचार भएर गठन, त्यो बङ्गलामुखी माईको सराप लाग्यो, पशुपतिको सराप लाग्यो, विभिन्न मठ मन्दिरको सराप लाग्यो। सरापै हो कि त्यो? किन भन्दाखेरि आफू व्यक्तिगतको लागि अनेक केही थाहा नभएका बालबच्चाहरूलाई हतियार समाउनु दिएर मारियो, अथवा प्रहरी आफ्नो परिवार पाल्नुको लागि 18,000 जागिर खानेहरूलाई गोली हानेर मारिदियो, कतिलाई गारे, कति लुटे। आज उद्योगहरू बन्द नगरेको भए नेपाली जनता यो अवस्थामा पुग्थ्यो। आज उद्योग खोल्न खोज्दा पनि बाँझो हानिरहेका छन्। किन बाँझो हान्यो भने उद्योग खोल्नु बित्तिकै राष्ट्रघातीहरू जेल जाने भयो, राष्ट्रघातीहरू जेल जाने भयो।
को को हुन् राष्ट्रवादी? नाम तोकेर भन्नुहोस् तपाईँले, नडरेको है।
प्रचण्ड किन डराउने?
किन तारा चपाउनुहुन्छ तपाईँ?
एक पटक मर्ने हो पत्रकारमा उठे, एक पटक ऊ जन्मिनु पनि एक पटक हो, मर्ने पनि एक पटक। देशको लागि चाहिने हामी अहिले भर्खरै रगत दिन सक्छौँ, भर्खरै। यदि यो देश बन्छ भने पहिला गोली मलाई हान्नुहोस्, त्यो डराउनेवाला छैनौँ हामी। किन भन्दा देशको लागि बोल्दैछु, हामी कुनै व्यक्तिको लागि होइन। प्रचण्डलाई विरोध गरेको होइन, प्रचण्डको विचारलाई विरोध गर्यो, केपीको विचारलाई विरोध गर्यो
हिजो त्यही प्रचण्डको विचार राम्रो भनेर त्यहाँ जाने, आज विरोध गर्ने, कसले उकास्यो तपाईँलाई?
होइन। विरोध यहाँ सुन्नुहोस्,
रासोपाले तपाईँलाई परिचालन गरे हो? परिचालित गरे हो?
यो कतै कतै मलाई के लाग्छ भने आज सामाजिक सञ्जाल चलाउने भाइहरू यो भर्खरको उमेर भएर हो कि यो सामाजिक सञ्जाल भर्खर चलाएको भएर हो कि त्यो भाइहरूको हामी अलिकति उग्र भइसकेपछि हामीले बन्दुक समाउनु, क्यामेराको सट्टा बन्दुक समाउनु पाउँछ भनेर हो कि सबै नेपाली जनतालाई रगत तताएर हामी चाहिँ हानौँ क्यामेराको सट्टा बन्दुक समाउँ भन्ने सोचमा छ क्या हो पत्रकार महोदय?
राजाले गरे हो? होइन, तपाईँ फेरि त्यो चाहिँ त्यो अन्डसन्ड कुरो नगर्नुहोस् हेर्नु, खबरदार।
यहाँ सुन्नुहोस्, अब जान्छु म।
तपाईँ नेपाली जनतालाई उकास्ने, भाँडभैलो गर्ने, रगत बगाउनुपर्छ भन्ने, रगत बगाउन तयार छु भन्ने उकास्ने, अनि अहिले फेरि हामीलाई दोष लाउने।
कष्ट नेपाली जनतालाई होइन, म व्यक्तिगत भनिरहेको छु, तपाईँले यताउति कुरा नफेर्नु पर्यो।
हिजो चाहिँ 78 जना त्यत्रो शहीद भए, देख्नु भएन?
सुन्नुहोस्, 78 जनाको कुरा कसले मारेको? मार्ने को? यही प्रचण्ड सेरे केपी होइन, बालेनले मार्यो, सुदन गुरुङले मार्यो, रविले मार्यो, हामीले मार्यो। हामीले त सामाजिक सञ्जाल हेर्नु पाऊँ भन्ने हो। नर्मली कुरामा मार्ने ज्यान मारेको 17,003 थियो, अस्ति 78ले 17,081 पुऱ्यायो।
होइन, अहिले पनि त तपाईँको सुनसरीतिर हेर्नुहोस् त, गोली लागेर चाहिँ त्यहाँ ऊ भएको छन्।
त्यो गोली भने नेपाली जनता हिन्दू धर्म र मुस्लिमको बिचमा यही राष्ट्रघातीहरू आमालाई बन्दगी राख्नेहरूले एउटा गेम खेल्दैछ।
कसलाई बालेनलाई लडाउनलाई
त्यो सिनको पनि भाँच्दैन अनि लडाउनु त कुरै छोडिदिनु। बालेनले कुल्चेर हिँडेको सिनको पनि यिनीहरूले भाँच्नु सक्दैन, यति कुरा ढुक्क हुनु।
कसम सक्दैन
कुनै हालतमा पनि सक्दैन, कुनै हालतमा कुनै ठाउँ पनि छैन।
है, बालेनको पैँतालामा पनि सुहाउँदैन त्यसरी यिनीहरू।
बालेनको त्यहाँसम्म पनि नभनौँ, ऊभन्दा त धेरै जेठो, बालेनले भन्दा धेरै राजनीति गरेका, यिनीहरूले बिचमा केही राम्रो पनि गरेका थिए, त्यो राम्रोको बिचमा धेरै नराम्रो गरे कि। एक रोपनी खेतमा आलु रोपेको, तर 2 आना चाहिँ राम्रो बनायो, 14 आना चाहिँ खत्तम आलु रोपिदियो कि।
अनि चाहिँ नि प्रचण्ड ओलीलाई मात्रै खेदो भन्ने, आज त्यो सुनसरीमा त्यहाँ ऊ भएकोमा चाहिँ नि कसले जिम्मा लिने? त्यो सरकारले जिम्मा लिने कि नलिने भन्नुहोस्?
सुन्नुहोस् त्यो सब, यहाँ सुन्नुहोस्, नेपाल सरकार,
सुदन गुरुङले लिने कि नलिने? बालेन शाहले लिने कि नलिने? नेपाल सरकार लिने कि नलिने? ठ्याक्क भन्नुहोस्।
यहाँ सुन्नुहोस् पत्रकार महोदय, यो विस्तृत होइन, विस्तृत रूपमा हामीलाई जानकारी आएको छैन, विस्तृत रूपमा हामीलाई थाहा छैन।
तपाईँ मेरै गोरुको 12 टका गर्ने?
हामी रेमा, यहाँ सुन्नुहोस्, हामी रेमा छौँ, हामी यहाँ सुन्नुहोस्, हामी यहाँ सुन्नुहोस्,
होइन, थाहा नभइकन बोल्नुहुन्छ तपाईँ, त्यो अध्ययन गर्नु पर्दैन तपाईँ जति मान्छेले जय नेवा भन्ने उफ्रिने अनि चाहिँ त्यहाँ के भएको भनेर थाहा नहुने तपाईँलाई, अभियन्ता भनेर हिँड्ने
यहाँ सुन्नुहोस्, म भन्दैछु रेमा छु, रेमा छु पत्रकार महोदय।
होइन। तपाईँ आउन तल गर्नुहोस्, हेर्नुहोस्, नधम्क्याउनुहोस् तपाईँले प्रचण्डलाई धम्क्याए जस्तो मलाई नधम्क्याउनुहोस्, हेर्नुहोस्।
त सुन्नुहोस्, यो रेमा छौँ, रेमा छौँ हामी। मेरो कुरा पनि सुन्दिनँ, आफू मात्रै कराउने होइन। यो युवाको जोस ननिकाल्नु, रगत नतताउनु। त्यहाँ भएका घटनाहरू बोलबमको लागि अहिले श्रावण महिनामा बोलबमको लागि उहाँहरूले म्युजिक सिस्टम बजाउँदै आउँदा मुस्लिमहरूलाई पचेन रे।
हो हो, अब तपाईँ लाइनमा आउनुभयो, ठ्याक्कै भन्नुहोस् अब।
नपचिसकेपछि नेपाल सरकारको प्रहरीले भन्दा पनि एक अर्कामा गोली चलेको भन्ने रे भन्ने कुरा आएको छ। हामीले नदेखेको कुरालाई, पुष्टि नभएको कुरालाई धेरै बोल्नुहुन्न।
होइन, नेपाली जनतासँग हतियार छ? कहाँबाट आयो हतियार चाहिँ छ?
अब सुन्नुहोस् न, नेपाल,
प्रहरीको गोलीबाट चाहिँ दुईजनाको भनेर त नेपाल प्रहरीले चाहिँ निकालेको छ विज्ञप्ति।
यहाँ सुन्नुहोस् न, नेपाल प्रहरीले जिम्मा लिनुभयो होला, त्यहाँ ठुलो विवाद होला भनेर लिएको पनि हुनसक्छ। त्यहाँका कुराहरू आज भोलिसम्म डिटेल आइपुग्छ, हामीलाई भन्दा बढी तपाईँहरूलाई आइपुग्छ पत्रकार महोदयहरू।
होइन, त्यहाँका चाहिँ सुरक्षा प्रमुख, जिल्लाको प्रमुख, सिडिओदेखि डिआइजी सबैले तानेर चाहिँ यहाँ ल्याएको छ सरकारले।
होइन, त्यो तान्नै पर्यो नि, त्यति हिउँ त छ नि अहिलेको नेपाल सरकारसँग। पहिलाको नेपाल सरकारसँग थियो, हान गोली भन्थ्यो, अहिले त सर्व गर्थ्यो। पहिलाको नेपाल सरकारसँग थियो, अहिलेको सरकारले जहाँ घटना त्यहाँ गृहमन्त्री छ, जहाँ घटना त्यहाँ प्रधानमन्त्रीको स्पष्टीकरण छ, जहाँ कानुनमा परेको छ कानुन मन्त्री पुगेको हुन्छ। आज देखेँ त हामीले विगतमा एउटा स्विमिङ पुल उद्घाटन गर्नुको लागि प्रधानमन्त्री पुग्थ्यो भने आज सुरुङमार्ग जस्तो उद्घाटन गर्नुको लागि भौतिक तथा यातायात मन्त्री पुग्यो। कति चेन्ज भएको छ, त्यो कुरालाई पनि व्याख्या गरौँ न।
केपी ओलीको नाम निशाना मेटाउनु अधिकार कसले दियो?
होइन, केपी ओलीले के गर्नुभयो कि त्यहाँ? केपी ओलीले गर्नुभयो के?
होइन, उनको सरकारको पालामा बने होइन त्यो, उनले शिलान्यास गरे होइन।
पैसा कसले दिएको, पैसा कसको उठाएको, पैसा तिर्ने तपाईँ हामी होइन, उहाँ को हो?
हो, नेपाली जनताको कर भए पनि, दात्री निकायको सहयोग भए पनि, अनुदान भए पनि उनको नेतृत्वमा भएको होइन।
होइन, नेपाली जनता हामीले यो सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ यो लेखे जस्तै यो हामीले जनताको हस्ताक्षर महाअभियान भने जस्तै नेपाली जनताको साथ र समर्थनमा बनेको भनेर लेख्दै भए के बिग्रिन्थ्यो? उसको मात्रै नाम किन आउनु पर्यो?
होइन, नाम निशाना मेटाएको ठिक छ ओलीको?
व्यक्तिगत एकदम स्पष्ट रूपमा सबै नेपाली जनता र व्यक्तिमा फरक हुनसक्छ। हेर्नु, दल बिग्रेको कारण के हो? म अध्यक्ष भनेर अहमता भयो, पार्टी बिग्रेको कारणै त्यही हो। म अध्यक्ष हो मैले भने जस्तो हुन्छ, त्यो सबै बराबर गरिदिएको भए आज यो सबैले जिम्मा लिनु पर्थ्यो नि। हामी यो जनताको हस्ताक्षर महाअभियानमा कुनै पनि साथीहरू दुर्घटना भयो भने 2.75 करोड जनताले जिम्मा लिन्छौँ, एक्लैले होइन, मेरो संस्था होइन, तेरो संस्था होइन, हाम्रो संस्था। त्यही भएर हामीले भने आज जुन घटना घट्नु नपर्ने घटाइयो, उहाँहरूको दुश्मन के थियो थाहा भएन, त्यो अनावश्यक भएको घटनालाई नेपालमा मुस्लिम, क्रिस्चियन, हिन्दू विभिन्न धर्मका एकजुट भएर बसेको नेपालमा धर्ममाथि खेलबाल गर्नेहरूलाई तत्काल नेपाल सरकारले फाँसी दिनुपर्छ भन्ने व्यक्ति म जेनेभामा
होइन, कसले खेलबाड गरिरहेको छ यहाँ? कहिले चाहिँ जनकपुरमा हर्क साम्पाङ लखेट्छन्, कहिले चाहिँ यहाँ हिन्दू र मुस्लिम लड्छन्, भएन विजयपुरमा चाहिँ राई र लिम्बू लडिरहेछन्।
अहिले
के हुँदैछ, देश कतातिर जाँदैछ हेर्नुहोस् त।
सुन्नुहोस् न,
यो दुई तिहाईको सरकारलाई आशा र अपेक्षा जगाउनको लागि चाहिँ जनताले भोट दिएका हुन्।
होइन
तपाईँ हामीले भोट दिए हो, मैले भोट दिएको हो। अनि चाहिँ यो सरकारले जनतामा निराशा छाउने, त्यहाँ चाहिँ सामूहिक सद्भाव कायम गर्नु पर्दैन तपाईँको सरकारले?
त सुन्नुहोस् न, तपाईँको होइन, तपाईँ हामी सबैको सरकार हो।
के हेरेर बसिएको छ सरकार? सरकार कुन दुलोमा लुकेको छ हेर्नुहोस्।
भोट तपाईँ दिने अनि तपाईँको सरकार भनिदिने, तपाईँले के शब्द बोल्नु भएको? तपाईँ त कतै केपी ओलीको परिचालित त होइन, कतै प्रचण्डको परिचालित त होइन, कतै काङ्ग्रेसको परिचालित त होइन।
फेरि यता नआउनुहोस् है, खबरदार, परिचालित होइन हामी जनताको चाहिँ नि जनताको आवाज उठाउने मान्छे हो।
यो चौथो अङ्गले बोल्ने भाषा यही हो, नेपालको चौथो अङ्ग पत्रकार महोदय।
होइन, सरकार कुन दुलोमा लुकेको छ? आज जनता चाहिँ दिन दहाडै 4-5 जना जनता चाहिँ आफ्नो ज्यानमा चाहिँ आगो लगाएर चाहिँ मर्नुपर्ने अवस्था भयो आज।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, त्यो जनताले सुन्नुहोस् न, तपाईँले त्यो आगो लगाउने भाइ बहिनीको परिवारलाई एकचोटि सोध्नु जानु, उहाँ कुन यहाँ सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्।
घाँस बाँसको व्यवस्था गर्नु पर्दैन? सरकारले आशा जगाउनु पर्दैन? जनतालाई सुरक्षा गर्नु पर्दैन?
तपाईँको नेपाल प्रहरी जम्मा 80 जना छ, 80,000 छ हो, 3 करोड जनता छ। एकजना प्रहरीको भागमा कतिजना पर्छ सुन्नु?
अनि त्यो भएन तपाईँ उम्किन पाउनुहुन्न। हेर्नुहोस्, जनतालाई तपाईँले शिक्षा दीक्षा स्वास्थ्य सुरक्षा सब व्यवस्था गर्नुपर्छ, घाँस बाँसको व्यवस्था गर्नुपर्छ।
होइन, उम्किनु खोजे होइन पत्रकार महोदय, यहाँ सुन्नु, हाम्रो कुरै नसुनिदिनु। ल तपाईँ मात्रै कराउनुहोस्, कति कराउनु गर्नु, म जवाब दिउँ, म जवाब दिन्छु पछि, तपाईँ मात्रै बोल्नु न, म पछि जवाब दिन्छु।
होइन, म कराएको छैन, हेर्नुहोस् जवाब दिनुहोस्, स्पष्ट स्पष्ट जवाब दिनुहोस्। तपाईँले
आफूले बोलेपछि अर्काको कुरा सुन्ने पनि गर्नु के।
हिजो चाहिँ गाली गर्ने पुरानोलाई अहिले पनि गाली गर्ने, डाडु पनि तपाईँहरूकै हातमा, सरकारको हातमा, अनि चाहिँ ओली र चाहिँ प्रचण्डलाई सरापेर हुन्छ अहिले देउवालाई?
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, सुन्नु, एक नम्बरदेखि तपाईँलाई भनिरहेको छु, विगतमा भएका नियुक्तिमा बनेका न्यायालयका न्यायाधीशहरू, सरकारी निकायका कर्मचारीहरू, सामान्य स्कुलका प्रिन्सिपलहरू जबसम्म हामीले रिटायर लाइफ दिन सक्दैन, नयाँ मान्छे पठाउन सक्दैन, केही पनि हुँदैन।
किन नगरे त?
अब 20 भर्खर 3 महिना भयो साथी, सुन्नु, भर्खर 3 महिना भयो, तपाईँ 36 वर्ष अगाडिको कुरा फर्काउँदैछ, 36 वर्षको पछिमा बोलिरहन्छ।
केले छेको तपाईँहरूलाई? नाच्न नजान्ने आँगन टेढो?
3 महिना भयो भर्खर, तपाईँले 3 महिनामा के गर्नु सक्नुहुन्छ? यो तपाईँ पत्रकार हुँदाखेरि 3 महिनामा सिक्नुभयो।
होइन, 3 महिनामा तपाईँले के के गर्नुभयो ठ्याक्कै भन्नुहोस्, तपाईँले के गर्नुभयो?
3 महिनामा हेर्नुहोस्, 3 महिनामा अहिले कानुनहरू बनाइरहेछ होइन।
कानुन त उ बेला नि बनाएको छ, त्यत्रो कानुन के आवश्यकता छ?
पहिलाको कानुनलाई कार्यान्वयन गर्ने नीति त ल्यायो नि, पहिलाको कानुनलाई अवरोधन गर्थ्यो, त्यो कानुनमा टेकेर उल्टो बनाउँथ्यो, कानुनलाई संशोधन गर्नु खोजिरहेछ, त्यही कानुनमा टेकेर कारवाही गरिरहेछ। दोस्रो कुरा बालेनले नीति दिइरहेका छन् होइन। तेस्रोमा मन्त्रीहरू जुन ठाउँमा खट्नुपर्ने खटिरहेका छन्, जनताको आवाज सुनिरहेका छन्। पहिला हामीले मन्त्री भेट्नु पाउँथ्यो, कति सुरक्षा गाह्रो हुन्थ्यो
खोइ बालेनलाई भेट्न पाए खोइ जनताले?
होइन। बालेनलाई किन भेट्नु पर्यो?
खोपीको देउता भएर बस्ने प्रधानमन्त्री?
बालेनलाई भेट्नु काम के छ ल भन्नुहोस् तपाईँ। बालेनलाई तपाईँले भेट्ने कारण भन्नु, हामी भेटाइदिन्छौँ। के कारणले भेट्ने?
होइन, तपाईँले गन्ध त सुँघ्नु पाउनु भएको छ उहाँको?
गन्दाको कुरा नगर्नु। मैले अघि तपाईँ काङ्ग्रेसकै जस्तो लाग्यो अब सामान्य बात के।
बालेन भेटाइदिनु भन्नुहुन्छ? घरि चाहिँ काङ्ग्रेस भन्ने, घरि चाहिँ एमाले भन्ने तपाईँ?
तपाईँ एमाले काङ्ग्रेस माओवादी तिनटैबाट
तपाईँ के त्यसो भने तपाईँ सरकारको प्रवक्ता हो? बालेन सरकारको?
यहाँ सुन्नुहोस्, हामी प्रवक्ता होइन, सर्वसाधारण जनता हो,
बालेनको के नाम लिँदै चाहिँ धम्क्याउने हो जनतालाई तपाईँ?
धम्काएको होइन।
अनि के त बालेनलाई भेटाइदिने को?
नेपाली जनताले बुझिरहेछ पत्रकार महोदय।
मलाई बालेनसम्म पुर्याउनु तपाईँ को?
तब म नेपाली जनतालाई भेट्नु बालेनले सकिन्छ, दलगत, देशद्रोही र विभिन्न आवाज उठाउने व्यक्तिहरूलाई भेट्दैन। अस्ति भर्खरै व्यापारीहरूसँग भेटे कि भेटेन? के गाह्रो छ? एजेन्डा हुनु पऱ्यो कि प्रधानमन्त्री कि पहिलाकै प्रधानमन्त्रीलाई जस्तो जोगे पनि भेट्ने हुन्छ भन्ने नि, त्यो त उसले नीति बनाएको छैन। उसले त आफ्नो उद्योगको काम भयो उद्योग मन्त्री भेट्नु, स्वास्थ्यको काम भयो स्वास्थ्य मन्त्री भेट्नु, अर्थको काम भयो अर्थमन्त्री, मलाई भेटिरहनु पर्दैन भनिरहेको छ। ऊ जति सिधा कहाँ छन् त? विगतमा के
त्यसो भने कस्तो खालको नेता हो बालेन शाह? ठ्याक्कै भन्नुहोस् तपाईँले।
बालेन शाह भनेको नेपालको लागि युवा नेता, नेपालको लागि एजेन्डा बनाउन सक्ने, नेपाल बनाउनुको लागि उसले योगदान दिन सक्ने व्यक्ति। किन भन्दाखेरि उहाँ हुर्केकै दरबारबाट हो, दरबारको सिस्टम सबै थाहा छ। बुबाले हात समातेर दरबारभित्र लान्थ्यो, सायद श्री 5 सरकार महाराज राजको सन्तानले पनि खेलाएको होला उसले। किन भन्दाखेरि राजा हुँदा र राजा नहुँदा उसले धेरै भोगेका छन्। यहीँ थापाथलीमा जन्मेको बच्चा, चुनदेवीमा होइन, हस्पिटलमा थापाथली जन्मेको भने जस्तो लाग्थ्यो मलाई, हुर्केको चाहिँ चुनदेवीमा होइन।
चुनदेवीमा तपाईँलाई थाहा रहेनछ, मैले सिकाउनु पर्छ।
त्यही भएर उसलाई यो इतिहास, उपत्यकाभित्रको इतिहास उसको गाउँको भन्दा बढी थाहा छ। उपत्यकाभित्र भएका सम्पदाहरू, संस्कृतिहरू, संस्कारहरू सबै थाहा छ। ऊ नीतिगतमा बसिरहेको छ। पहिलाका प्रधानमन्त्रीहरू थिए, मन्दिरमा जाँदा छालाको जुत्ता लगाइदिने, टोपी लाएर बाउलाई दाह संस्कार गर्ने होइन, छालाको जुत्ता टाइसुटमा संस्कार गर्ने व्यक्ति थियो बालेन। आज हिन्दू धर्मको लागि, पहिचानको लागि उसले त आवाज उठाइरहेछ भन्दाखेरि उहाँलाई गाली गर्नुपर्ने आवश्यकता के छ? उहाँले त सबै छुटाइदिएछ, ल तपाईँको जिम्मा भनेर। उदाहरणको लागि यही मिडिया हाउसमा हाम्रो मनोज सापकोटाले ईश्वरी बहिनीलाई जिम्मा दिनुभयो। यहाँ 5 जना कर्मचारी छ, कसले हेर्दो रहेछ? मनोज सापकोटाले त होइन, ईश्वरीले आदेश दिने हो। त्यो आदेश कार्यान्वयन गर्ने मान्छे गलत भयो क्या। आदेश कार्यान्वयन गर्ने भने कर्मचारी खत्तम भयो। यदि यो कर्मचारीलाई अलिकति तयार गर्न सक्यो भने यो देश त्यत्तिकै बनिन्छ। यो देश बनाउनलाई कति टाइम पनि लाग्दैन। अब एकपटक भयभरका नेताहरूलाई जबसम्म हिरासतमा राख्न सक्दैन, जेलमा हाल्न सक्दैन, यदि नेपाल सरकारलाई गाह्रो छ भने नेपाल प्रहरी र नेपाल सरकार, नेपाली जनता बसेर अब तपाईँहरू बिना वर्दीको प्रहरी भयो, एकपटक तपाईँहरूले कारवाही गर्नु भनेर छोडिदिनु त देश कस्तो बन्छ हेर।
होइन, के गर्नुहुन्छ तपाईँ?
त्यो त अब समय आएपछि बताउँला। आजै के गर्ने भन्ने कुरा किन आजै भन्नुपर्ने के छ र?
के छ हड्डी पसेली गर्नुहुन्छ?
तिनीहरूलाई के गर्नै पर्दैन। 5 बाई 5 को कोठा बनाइदिने, म्युजियममा लगेर राखिदिने, उहाँहरूले राम्रो काम गरेको पनि लेखिदिने। हेर्नु भित्तामा शिलान्यासमा प्रचण्डले आफ्नो कार्यकालमा 5 पटकमा यति यति गर्यो, केपीले यति गर्यो, शेरले यति गर्यो, माधवले यति गर्यो, यति भ्रष्टाचार गर्यो भनेर लेखेर टालिदिने, टिकट काट्ने, भित्र छिराइदिने, नेपालको इन्कम हुन्छ। त्योभन्दा बढी केही गर्नु पर्दैन। यिनीहरूले राम्रो काम गरेको पनि लेखिदिने। उहाँहरूसँग मेरो व्यक्तिगत दुश्मन होइन। अब त कमसेकम निन्द्रा खोल। हाम्रो आमा बाउ 60 वर्ष कट्नु बित्तिकै वृद्ध भत्ता खाने, यिनीहरू 60 हुँदा पनि मै 18 वर्षको भनेर युवा भनेर अझै देशलाई भ्रममा पार्ने राष्ट्रघाती होइन, दलाल होइन।
को को राष्ट्रघाती हुन् भन्नुहोस् त, 1 2 3 भन्नुहोस्।
सबै नामै भन्नु पर्दैन, शेरे, प्रचण्ड, केपी, बाबुराम, माधव नेपाल, चरणलालको धेरै छन्, 12-15 जना।
होइन, एक नम्बरमा को भन्नुहोस् ट्याक्कै तपाईँले।
1 नम्बरमा भ्याकुटो प्रचण्ड, 2 नम्बरमा छेपारो शेरबहादुर, 3 नम्बरमा केपी ओली सुलसुले तुच्चा हान्ने, 4 नम्बरमा बाबुराम म डाक्टर भन्दै हिँड्ने, माकुने न यता न उताको, झलनाथ काग जस्तै ककाकु ककाकु गर्ने होइन, अरूहरूको कुरै नगर। यो अवस्थामा छ। त्यही भएर हामीले आदरणीय दाजुहरू तपाईँहरू सुध्रिनुहोस्, नेपालको माया गर्नुहोस्, नेपाल जोगाउँ, सबै मिलौँ, पृथ्वीनारायण शाहको सेना बनाऊँ। तपाईँहरूले गरेको कामलाई पनि नेपाली आत्मआलोचना गर्नु, तपाईँहरूलाई क्षमा अझै नेपाली जनताले दिन चाहन्छ। नेपालमा फाँसी दिने चलन छैन। नेपालमा कसैले गलत गर्यो भनेदेखि गलतै गर्नुपर्छ भन्ने नेपाली जनतासँग मानवता छ, तपाईँहरूसँग मानवता छैन। अझै पनि नेपाली जनताले मानवताको रूपले, नेपाली जनता तपाईँहरू पनि नेपालमै जन्मे, हामी पनि नेपालमै जन्मेको हुनाले मिलेर गरौँ।
होइन, उहाँ चाहिँ नि तपाईँको हङकङबाट चाहिँ नि शेरबहादुर देउवा म आउँछु, मलाई केही नगर भन्दैछ नि त यिनले त, त्यो घुमाउरो भाषामा धम्की दिँदैछ अझ।
अब होइन, अन्तिम लक्ष्य बोकेका व्यक्तिहरूलाई म एउटै उदाहरण दिनु मन लाग्यो। जब मान्छे भेन्टिलेटरमा बस्छ, भेन्टिलेटरमा बसिसकेपछि अन्तिम सास फेर्ने बेलामा, सास छोड्ने बेलामा एक न एकजना टुट्यो भने उसले सास छोड्दैन। त्यो सम्बन्धित व्यक्ति गएर के भयो भन्नु बित्तिकै उसले सास छोड्छ कि। त्यही अवस्थामा शेरबहादुर पुग्यो। किन भन्दा अब सम्पत्ति धेरै भयो, घरमा त्यत्रो चलाइयो, अर्को ठाउँमा पनि पत्ता लायो, अब मलाई केही नगर भने बालेनजी तपाईँको शरणमा आउँछु, नेपाली जनता तपाईँहरूको शरणमा आउँछु, मलाई बचाइदियो भन्यो।
हो, यिनी बालेनको खुट्टा ढोक्न तयार छन् यिनीहरू।
प्रष्ट रूपमा खुट्टा त्यहाँसम्म नजाउँ न पत्रकार महोदय, क्षमा माग्न चाहिरहेछ उहाँहरूले, खुट्टै ढोग्ने कुरा नगरौँ न। बालेनभन्दा 30 वर्ष जेठो बालेनको खुट्टा ढोग्न आउँदा पनि ढोगाउँदैन कि नेपाल दिँदैन।
बालेनले खुट्टा ढोक्न दिँदैन प्रचण्डले,
बालेनले खुट्टा कसैलाई ढोग्न दिँदैन,
प्रचण्डलाई खुट्टा ढोक्न दिँदैन, खुट्टा ढोक्न सुहाउँदैन।
दिँदैन, सुहाउँदैन होइन, ढोग्नु दिँदैन। किन भन्दाखेरि आदरणीय अग्रजको रूपमा आफूभन्दा ठुलोलाई खुट्टा ढोगाउने चलन नेपालमा छैन।
होइन, भ्रष्ट दलाल भएर होला।
दलाल त दलाल नेपाली जनताले मात्रै होइन, अन्तर्राष्ट्रियले थाहा भइसक्यो। इन्डियाले भन्यो सबभन्दा डेन्जर दलगतै हो भने
होइन, अघि मनोज सापकोटाले भन्दै थिए यी भ्रष्ट दलाल हो, बालेनको खुट्टा ढोक्न पनि सुहाउँदैन यिनीहरूले भन्दै थिए।
होइन। मनोज सापकोटाले के भन्नुभयो आफ्नो ठाउँमा भयो। मेरो विचारमा बालेनको खुट्टा ढोक्नलाई त्यो अग्रज दाजुहरू जाँदा ढोक्नु दिँदैन।
भनेपछि यिनीहरू के, यिनीहरू हो, सुन्नुहोस् न, यिनीहरू के चाहिँ उनीहरू अर्को जुनी लिएर आउनुपर्ने बालेनको खुट्टा ढोक्नलाई, पुनर्जन्म लिएर आउनुपर्ने?
त्यो किन होइन, यस्तो खुट्टा होइन होइन, त्यो पूर्वमा जन त्यहाँसम्म नजाऊँ साथी। किन ढोग्नु दिँदैन भने हिन्दू धर्म संस्कारले आफूभन्दा जेठोले अभिभावकको रूपमा छ त प्रचण्डहरू बाउ सरको होइन होइन, सुन्नु न, यहाँ सुन्नु, बाउको रूपमा उमेरले भन्दैछु म,
के को अभिभावक? यी चाहिँ जनताले लखेटे होइन हिजो, कसरी अभिभावक? तपाईँ फेरि के कुरा गर्दै हुनुहुन्छ? हिजो जनताले लखेटे होइन, रसातलमा पुरा होइन, तपाईँ अभिभावक भन्ने फेरि देशको अभिभावक चाहिँ अहिले चाहिँ नि राष्ट्रपति छन् भने देशको कार्यकारी प्रमुख चाहिँ बालेन्द्र शाह छन्।
पार्टी र सुन्नु, यहाँ सुन्नु, तपाईँ उग्रमा नआउनु साथी, यहाँ सुन्नु, म व्याख्या गर्दैछु,
उग्रमा आएको होइन, तपाईँ आवेशमा नआउनुहोस्, तपाईँ चाहिँ बाङ्गो टिङ्गो कुरा नगर्नुहोस्, जनतालाई तपाईँ चाहिँ भ्रममा नपार्नुहोस्। कसरी अभिभावक प्रचण्ड?
पत्रकार महोदय, मैले अघिदेखि भनिरहेको छु, कतै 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 दलका विरोध गर्दाखेरि तपाईँ उग्रमा आउनुहुन्छ पत्रकार महोदय।
तपाईँको चाहिँ के पुरानै ऊ हो, पुरानै तपाईँको चाहिँ कार्यकर्ता भएर प्रचण्डको बचाउ गर्ने
एकछिन हाँसौँ न दाजुभाइ, नहाँसौँ।
होइन? प्रचण्डलाई बचाउनु अभिभावक, तपाईँको अभिभावक होला, हाम्रो अभिभावक होइन, हामी मान्दैनौँ।
सुन, होइन, यहाँ सुन्नुहोस्, अभिभावक पनि दुई थरीको हुन्छ, एउटा दलगतमा अभिभावक हुन्छ, एउटा नाताको रूपले, एउटा मानवताको रूपले अभिभावक हुनसक्छ।
तपाईँको अभिभावक हो भने त्यही कुरा गर्नुहोस्।
अभिभावक मैले कुन रूपमा भनेदेखि उमेर हैसियतले, जेठो र कान्छाको हिसाबमा, सालको हिसाबमा होइन, त्यो अनुसारले भने तपाईँले दलगत भन्नुभयो, दलगतमा त यिनीहरू जनताले धुलो चखाइसकेछ, धुलो मात्रै होइन अझ त्यो हिलो पनि चखाइसकेछ।
खरानी
खरानी त अब के चाख्ला यिनीहरूले, मरिहाल्छन्। अब खरानी बन्नु चाहिँ बेला भएको छ, अब पशुपतिमा कहिले गएर खरानी बन्छ थाहा छैन। राम राम भन्न सकिन्छ, सत्य जान सकिँदैन। यो दलहरूलाई राम राम भन्न सकिन्छ, भिरबाट खस्न लागेको गाईलाई सत्य जान सक्दैन।
गाई होइन गोरु भन्छन् अझ।
गाई गोरु नै भनौँ ल, कोही मान्छे भिरबाट खस्नु खोज्यो भने हात दिनु सकिन्छ, तर उसँग जान सकिँदैन। यिनीहरू त्यो अवस्थामा पुगेको हुँदा अब एकचोटि चिच्याम, हाम्रो सामाजिक सञ्जालमा कति मान्छे आउँछ, हामीलाई कति सपोर्ट गर्छन्, हाम्रो कार्यकर्ता कति बाँकी छन्, हिजो जनयुद्धबाट आएर अब केही नपाएका साथीहरू फेरि एकपटक हामीसँग जोडिन्छ कि आशावादी भएर, अथवा हिजो घाइते भएकाहरूलाई हामीले अलिअलि घरखेत बनाउनु दिएर अब एकचोटि उतारौँ कि भन्ने आशामा छ। यो आशा तपाईँहरूको एउटा इनारमा गएर पानी तान्ने र तपाईँहरूले मान्छे ल्याउने बराबरै हुन्छ। इनारमा बाल्टिनमा पानी तान्ने र त्यो मान्छे ल्याउने भने एउटै हो।
के सन्देश छ प्रचण्ड ओलीहरूलाई भन्नुहोस्?
उहाँहरूलाई अझै पनि भन्न चाहन्छु, जय नेवा महाअभियानको तर्फबाट, वीर गोर्खाली मिडियाको तर्फबाट, सामाजिक सञ्जालको तर्फबाट, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीको तर्फबाट, जुन म एउटा विगतमा दलमा रहेर पनि आज त्यही दलको कार्यनीति कार्यदिशा मन नपरेर बाहिर बसेर स्वतन्त्र भएको छु। तपाईँहरू पनि हामी जस्तै सुध्रिनु। एकपटक देशलाई 2046 सालमा जसरी विदेशलाई अनुदान दिन सकिन्थ्यो त्यही तरिका फर्काउनुको लागि, जल जलविद्युत जङ्गल जडीबुटी जोगाउनुको लागि, कला संस्कृति सम्पदा पहिचान जोगाउनुको लागि सबै नेपालीहरू एकजुट हौँ। म ठुलो त ठुलो ऊ ठुलो होइन, सबै सामूहिक रूपमा संयुक्त नेतृत्व गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।